कथितो वंश विस्तारो, हजुरले सारा वंशहरू विस्तार गर्नुभयो नवम स्कन्धमा, सूर्य वंश चन्द्र वंशका कथाहरू विस्तार त गर्नुभयो। भवता सोम सूर्य अनेक प्रकारका राजाहरूको वर्णन गर्नुभयो, तर त्यो अद्भुत चरित्र मेरो कन्हैयाले गरेको, मेरो कृष्णले गरेको लीला खोइ त कहिले सुनाउनुहुन्छ मलाई? कहिले कृष्णकथा आउँछ? त्यो कृष्ण कथाको प्रवेश मैले कहिले गर्न पाउँछु होला भगवान? गुरुदेव, म हजुरसँग यही प्रार्थना गर्दछु भनेर राजा परीक्षितले जब शुकदेव स्वामीलाई प्रश्न राखिदिए, शुकदेव स्वामी गद गद हुनुभयो सज्जन। दुईवटा श्लोकमा सारा कथाहरू सुनाएर दुईवटा श्लोकमा कृष्णको पुरै कथा सुनाउँदाखेरि राजा परीक्षितले जब कृष्णकथा खोजे तब शुकदेव स्वामीले भन्नुभयो, बल्ल राजा परीक्षित भागवत कृष्णकथा कृष्ण प्राकट्य गर्ने ठाउँमा पुगेछ। शुकदेव गुरुले, शुकदेव जस्ता वक्ता गुरुले राजा परीक्षितलाई सुरुदेखि नै भागवत सुनाएको, कृष्णकथा सुनाएको भए हुन्थ्यो, तर सुनाउनु भएन। 4 दिनसम्म पहिले अधिकारी बनाउनु भयो, अरू भगवानका लीलाहरू सुनाएर। जब 4 दिन सम्पन्न भयो अनि कृष्ण प्राकट्यमा पुर्याउनु भयो, किनकि बल्ल राजा परीक्षित अब कृष्णकथा सुन्ने योग्य बन्दैछन् भनेर, कृष्णकथा बल्ल सुन्ने यिनी पात्र बनेका छन् भनेर। नैसाती दुस्साक्षण माम त्यक्तोदामपि बाधते, भोक प्यास जब सबै बिर्से कथा सुन्दै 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 जाँदा तब कृष्ण कथाको अब प्यासी बने, तब भगवान कृष्ण प्रकट गराउनु भयो शुकदेवले पनि। नभए त राजा परीक्षितले भने, भगवान मलाई त्यो कृष्णकथा हजुरले संक्षिप्तमा होइन पूर्ण रूपमा मलाई कृष्णकथा हजुरले श्रवण गराउनु पर्ने हुन्छ। किन? किनभने जो कृष्णले मलाई गर्भमै प्रवेश गरेर, मेरो त भ्रूण हत्या भइसकेको थियो, म त गर्भमै मारिसकेको थिएँ। को द्वारा? अश्वत्थामाको ब्रह्मास्त्रद्वारा मलाई त गर्भमै मारिसकेको थियो। तर उनै श्याम सुन्दर, उनै कृष्ण कन्हैयाले आमाको गर्भभित्र, उत्तराको गर्भभित्र प्रवेश गरेर मलाई रक्षा गर्नुभएको होइन। त्यस्तो कृष्णको कथा संक्षिप्तमा दुईटा श्लोकमा, भगवान यदि म अधिकारी छु कृष्णकथाको भने मलाई उनै कृष्णले गर्नुभएका लीलाहरू अब बाँकी रहेका दिनमा सुनाउनु होला भन्दा राजन तिमीले जुन प्रश्न गर्यौ मलाई त कल्याण गर्यौ, आफूलाई पनि कल्याण गर्यौ, यसको उत्तर दिनाले सुन्नेलाई पनि कल्याण हुन्छ। राम्रो प्रश्न कसैले गरिदियो भने नि, राम्रो प्रश्न गरिदियो भने प्रश्न गर्नेलाई त कल्याण नै हुन्छ, उत्तर दिन पनि गुरुहरूलाई पनि आनन्द लाग्छ कि यो प्रश्नको उत्तर चाहिँ बडा आनन्द आयो। अनि अरू सामुन्यमा बसेका श्रोताहरू छन् नि, श्रोताहरूलाई पनि त्यसले हित गराउँछ। राम्रो प्रश्न, सान्दर्भिक प्रश्नले। त्यसैले त कथा श्रवण गर्दा सकेसम्म भागवत मात्रै एउटा यस्तो ग्रन्थ हो, सारा प्रश्नहरूको समाधान हामीले भेट्छौँ। केही मनमा बाँकी थियो प्रश्न सोधौँ सोधौँ लागेर तपाईँ आउनुभयो भने 7 दिन कथा सुन्नुभयो भने आफै उत्तर व्यासबाट पाउनुहुन्छ, केही सोध्नै पर्दैन क्या। भागवत आफै पूर्ण हो, भागवत आफै पूर्ण हो। केही प्रश्न बाँकी थिए आफै तपाईँले उत्तर पाउनुहुन्छ, कसैलाई केही सोध्नै पर्दैन। श्रद्धाले भागवत सुन्नुभयो भने सारा ब्रह्माण्डको ज्ञान हुन्छ भागवत। त्यसैले भगवान मलाई त अश्वत्थामाको ब्रह्मास्त्रद्वारा म त मारिसकेको थिएँ, यस कारणले गर्दा मलाई उनै कृष्णको कथा, उनै कृष्णको लीला पूर्ण रूपमा श्रवण गर्ने इच्छा मलाई छ। गुरुदेव भगवान ममाथि कृपा गर्नुहोस् भनेर राजा परीक्षितले भने पछाडि शुकदेव स्वामीले भन्नुभयो, राजन भगवान कृष्णलाई आफ्नो हृदयमा राख्यो, भगवान कृष्ण हृदयमा बस्न सफल हुनुभयो भने मनुष्य जीवनले मुक्ति प्राप्त गर्दछ। दशम स्कन्धलाई निरोध लीला भनिन्छ। निरोधो दुष्ट भुजा, दुष्ट राजाहरूलाई पनि दमन गर्नुभएको। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबैले। पृथ्वीमा दैत्यहरूको उपद्रव बढ्यो। अब कथालाई अझै छिटो लानुपर्ने भयो, 11:30 हुन आँटिहालेछ, अब छैन त अब समय, विस्तार गरौँ भन्दा, किनकि ठिक समयमा हामी गयौँ, बहुत सुन्दर हो। कथा त कहिले सकिँदैन, कैयौँ वर्ष भगवानका उत्सवहरू मनायौँ, नयाँ नयाँ कथा, नयाँ नयाँ जीवन दर्शन, नयाँ नयाँ ज्ञान नै मिलिरहेको छ। पृथ्वीमा दैत्यहरूको उपद्रव, आतंक बढ्यो, मनुष्यहरू दुखी भए, पापहरू चारैतिर बढ्यो, सबै कुराहरू सहन गर्न कम भयो। पृथ्वी देवीले पनि थाम्न सकिनन् अरे। अब पृथ्वीले पनि पापी मात्रै छन्, दुराचारी मात्रै छन्, दुष्ट मात्रै छन् यो संसारमा, फटा मात्रै बढे, दुष्टहरू बढे, आतंक बढ्यो।
दुखी भए, पाप बढे पछाडि गौर भूत्वा श्रुमुखी खिन्ना क्रन्दन्ति करुणां विभो। को बोले पृथ्वी के गर्न थालिन्? बहुत दुखी भएर जगाम सत्रिनयन स्थिरम क्षीरे पयोनिधे। जगामा सबै देवताहरू त्रिनयन भगवान महादेवको साथमा, भगवान महादेवको साथमा, ब्रह्माको साथमा क्षीर पयोनिधे सबैजना गए। पुरुषम पुरुष सुक्तेन, पुरुषोत्तम भगवानको पुरुष सूक्तद्वारा प्रार्थना गर्न थाले। सहस्र श्रीरेखा पुरुष सहस्राक्ष, सबै प्रार्थना गर्न थाले। सज्जन कहाँ? माथि क्षीर सागरमा गएर प्रार्थना गरे। ब्रह्माजीको हृदयमा आकाशवाणी भयो, हे ब्रह्मदेव, वसुदेव गृहे साक्षात् भगवान पुरुषः पर जनिष्यते तत्प्रियार्थं सम्भवन्त सुरस्त्रिय। हे ब्रह्माजी, पृथ्वीमा आतंक बढेको छ, अत्याचारी राजाहरू बढेका छन्, दुष्टहरूले पृथ्वीलाई ढाकेका छन्, पाप बढेको छ, आतंक फैलिएको छ। अब नडराउनु, किन? पृथ्वीको भारलाई हरण गर्नको लागि म प्रकट हुने बेला भयो। बोलो वैकुण्ठनाथ भगवानको
जय।
अब पृथ्वीको भारलाई हरण गर्नको लागि म अवतरित हुने बेला भएको छ। कहाँ प्रभु हजुरको प्रकट कहाँ हुन्छ भनेर भन्दा यहाँनिर भन्नुहुन्छ वसुदेव गृहे साक्षात् भगवान पुरुष पर। मथुरामा वसुदेव हुनुहुन्छ। वसुदेव की देवकी नाम गरेकी पत्नीलाई निमित्त बनाएर उनको घरमा उनलाई निमित्त बनाएर के गर्नेछु बोले म प्रकट हुनेछु। पृथ्वीको भार, पृथ्वीमा आतंक, पृथ्वीका अत्याचारी राजाहरूलाई समाप्त गर्नको लागि मेरो अब द्वापर युगको अन्तिममा कृष्ण अवतार हुन लागेको छ। वसुदेवको घरमा गएर म प्रकट हुनेछु। बोलो वैकुण्ठनाथ भगवानको बरु एक काम गर्नु, तपाईहरू अब क्षीरसागरतर्फ होइन, जानुहोस् मथुरातिर, जानुहोस् ब्रजमण्डलतर्फ।
जय।
किन? किन? जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रिय। तपाईहरू देवता र देवीहरू सबै जानु अनि उहाँ गएर अवतरित हुनु। उहाँ गएर के गर्नु? अवतरित हुनुहुनेछ। देवता र देवीहरू आफआफ्नो अंशले मथुरामा गएर बरु मलाई सहयोग गर्नु, म पनि अब उहीँ प्रकट हुनेछु। जानु तपाईहरू पनि नुवाकोटको तुप्चे गाउँतिर जानु। जय श्री कृष्ण भनिदिनु न सबै। अब उही अवतार हुने बेला भएको छ मेरो, जानु जानु अब उतै गएर मेरो उत्सवको लागि। अनि आफआफ्नो अंशले गएर सुरस्त्रीय देवता र देवीहरू सबैजना गएर एक एकवटा सेवामा सम्मिलित हुनु, सहयोग गर्नु। लु जाउँ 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 भनेर यो कुरो सुनेर अब झरौँ, त्यसो भए जाउँ अब काठमाडौँको यसो तल्लोपट्टि रहेको, पश्चिमपट्टि रहेको नुवाकोटको जाउँ, नुवाकोटतिर जाउँ। किन भोलि अब कन्हैयाको प्राकट्य हुने बेला भएको छ, कृष्ण भगवान प्रकट हुने बेला भएको छ, जाउँ भनेर सल्लाह गरे। कहाँ? मथुरामा। फेरि नुवाकोटै भन्नु होला नि मक्क पर। जय श्री कृष्ण भनिदिनु न सबैजना। मथुरामा जाउँ, मथुरामा जाउँ, मथुरामा जाउँ भनेर देवी देवताहरूले सल्लाह गर्दै थिए। मथुरामा एउटा दुष्ट राजा जसले अनेक अनुचर राक्षसहरूलाई साथमा लिएको थियो, जसको नाम के थियो भन्नु त? कंस। कंसले अब सबै देवी देवताहरू मथुरामा प्रकट हुँदै थिए, मथुरामा जन्म लिँदै थिए। देवताहरू देवीहरू कोही के बनेर आए, कोही गोपिनी बनेर आए, कोही गाई बनेर आए, कोही के बनेर आए, कोही वृक्ष बनेर आए, सब सेवामा आएका छन्। अब यहाँ सम्भवन्ति सुरस्त्रियं भवन्तु सुरस्त्रिय। तर सज्जन थाहा छ एउटा कुरो, अब भयो के त भन्दा कंसले थाहा पायो मलाई सबैले फटा भन्छन्, मलाई सबैले दुष्ट भन्छन्, मलाई सबैले पापी अधर्मी भन्छन्, अत्याचारी भन्छन्। अब चुनाव आउने बेला भएको छ, भोट माग्न जानुपर्छ। अब मेरो छविलाई पहिले बिग्रिएको कामलाई त अलि राम्रो बनाउनु पर्यो नि भनेर युट्युबरहरू पत्रकारहरू भेला पारेछ कंसले। जय श्री कृष्ण भनिदिनु न सबैजना।
किन भन्दा हाम्रा नेताहरू पनि यही कंसकै टाइपका छन्। चुनाव आउने बेला भयो भने गाउँ पस्छन् अनि जिताएर पठाउनु भयो, कोही पनि आउँदैन। राधे राधे भनिदिनु न एकचोटि सबैजना लिएर। चित्त बुझेछ हाँसेको हाँसे मुर्छा पर्न आँट्नु भयो त। यही त छ नि बिचरा। नुवाकोटका कत्रा कत्रा नेताहरू खोइ त, आम्मा देशलाई हाँक्ने नेताहरू खोइ त आज। त्यस कारणले गर्दा यहाँनिर के भन्नुहुन्छ त भन्दा हाम्रा नेताज्यूहरू पनि अनि जब भोट आउन आँट्यो दुई चारजना अगडम बगडम झोलेहरूलाई लियो अनि गाउँतिर पसे, हजुर म त आएँ त फेरि। ल हेर, कंसले पनि भनौँ समाजमा मेरो छवि बिग्रिएको छ, पुल बनाउँछु भनेर भोट मागेको पहिले, यो बाटो बनाइदिन्छु भनेर भोट मागेको, सारा शिक्षामा सुधार ल्याउँछु भनेर भोट मागेको, झन् बिग्रिँदै बिग्रिँदै मेरो छवि गएको छ, इज्जत गएको छ। अब दुई चारजना पत्रकारहरूलाई भेला पारेर युट्युबहरूलाई साथमा लिएर गइयो भने त्यसो भिडियो खिचेर हालेर लाइभ हालिदिन्छन्, फेरि कंसले राम्रो काम गर्यो भन्छन्, फोटो खिचेर फेरि मैले भोट पाइहाल्छु, फेरि चुनाव जितिहाल्छु। गोविन्द भगवानको ताली नबजाउनु है, नेताहरूले मार्छन् मलाई। कहाँ बजाउने म आफै भनिन्छु। त्यस कारणले गर्दा कुरो यो छ, कंसले पनि सोच्यो अब हुँदैन, अब विवेक लगाउनु पर्यो। अब के गर्नुपर्छ? विवेक लगाउनु, एउटा त राम्रो काम गर्छु भने दुष्ट कंस, फटा कंसले बोले, कंसको साथमा साह्रै ज्ञानी, कंसले अत्यन्त प्यारो मान्ने कंसको एकजना साथी थिए जसको नाम थियो वसुदेव। के नाम थियो? वसुदेव। साह्रै साथी साथी थिए फ्रेन्ड्स। वसुदेवको आनी बानी सबै मन परेको रहेछ। अनि एक दिन त भन्दैछ, वसुदेव तिमी र म साथी साथी पनि हौँ, तिमी साह्रै सरल सिधा स्वभावका छौ, गौ प्राणी छौ। मेरी एउटी बहिनी छिन्, काकाकी छोरी, कंसकै चचेरी बहिनी, काकाकी छोरी, देवकी छोरी देवकी, मेरी एउटी बहिनी छिन् देवकी, त्यो देवकीसँग विवाह गर न हौ, तिमी यस्तो विवाह गरिदिन्छु, आजसम्म त्यस्तो नभएको विवाह गरिदिन्छु म, यस्तो रथहरू सारा विवाह भोज यस्तो धुमधामसँगले विवाह गरिदिन्छु, मेरी बहिनी देवकीसँग काकाकी छोरीसँग बिहे गर्ने कि नगर्ने भन्दा वसुदेवजीले मुन्टो हल्लाइदिनु भयो, गर्छु भन्नु, म देवकीसँग विवाह गर्नको लागि रेडी छु भनेर भने पछाडि कंसले पुरा अलार्म बजाइदियो, अलर्ट गराइदियो। के भनेर भन्दा हेर सबैले मलाई बिग्रिएको छवि, कंस पापी अधर्मी भन्थे, देख्यौ होइन, आज मैले मेरो बहिनीको विवाह अब देवकीसँग गरिदिन्छु। ए युट्युब हो, लाइभ टेलिकास्ट चालु गर, ए भाइ हो, ए पत्रकार हो, लाइभ सुरु गरिदियो, चालु गरिदियो। वसुदेव र देवकीको विवाह बडा धुमधामसँगले हुँदैछ, पुरा लाइभ टेलिकास्ट हुनुपर्छ यो, किनकि फेरि चुनाव आउँदैछ, भोट माग्नुपर्छ, नभए भोट पाउँदैन। वसुदेव र देवकीको विवाह गरेर भोट दिएर मैले धुमधामसँगले विवाह गरेर पुर्याइदिएँ भने त मैले भोट कति हो कति हो पाउँछु। भाइ क्यामेराम्यान, ए बाबु लाइभ चालु छ? भले चालु छ। उहाँ मैले भाइहरूलाई सोधेको होइन, यो त चालु नै छ अगोदेखि। उहाँ हाम्रा उहाँ यो कंसले सोधेको, ए भाइ यो लाइभ अन गरिदियो, अब पुरै यो निमन्त्रणा कार्डदेखि सुरु गरिदियो। महाराज अघि नै चालु भइसक्यो। कहिले अघि नै भन्दा अघि जब कुरा हुँदै थियो, कुरा भएकै लाइभ टेलिकास्ट चलिराखेको छ। भोलि तिमीहरू बडा राम्रा पत्रकारहरू हौ मेरा, किनभने अब मैले यो चोटि झन् राम्रो भोट ल्याउने भएँ। महाराज ल सुरु गरिदिनु भनेपछि कंसले यस्तो धुमधामसँगले बाजा गाजा पञ्चे बाजा गाजा बजाएर सनै फुकेर न गाउँभरि आज बाजा बाजा बज्न थाले। सुरु भयो बाजा गाजा, चारतिर बाजा गाजा, ए खुसियाली मनाओ सबै। कहाँ बाजा बन्द भयो त, बजाउनु अहिले बेला भएको छ। वसुदेवजी बेहुलो बनेर आउनुभयो। सारा देवगण समुदायहरू आज उपस्थित छन्। कंसले जीवनमा यति राम्रो काम गर्यो, कंसले जीवनमा यति राम्रो काम गर्यो, आज खुसीको सीमा रहेन। लाइभ टेलिकास्ट टिभीमा हेर्नेहरू पनि जय हो कंस महाराजको, जय हो भन्न थाले। कंस महाराजको कहाँ तपाईँहरूले नभन्नु न, उहाँ चाहिँ यहाँ त भन्नै हुँदैन, दुष्टै हो यहाँको लागि त।
त्यतिखेर चाहिँ अरे वसुदेव र देवकीको विवाह गर्दा कसले जय जयकार गर्दैन? अरे दाजु हुनु त कंस जस्तो हेर, एउटी काकाकी छोरी बहिनी थिइन् देवकी। कंसले साँच्चै हृदयदेखि माया गर्दो रहेछ हौ देवकीलाई। यस्तो माया गर्ने दाजु भएपछि चेलीबेटीलाई के दुःख हुन्छ, दिदी बहिनीलाई के हुन्छ? आजसम्म मथुरामा यस्तो बिहे भएको थिएन, आजसम्म मथुरामा यति धुमधाम पार्टी भोज कसैले खुवाएकै थिएन। ए देवताहरू आएका छन्, देवताहरू खाएका छन्, देवताहरू सब खुसी भएर चारतिर बाजा गाजा नगडाहरू बजिरहेको छ। चारतिर कंसले अब सबलाई बोलायो, चारतिर विवाह मण्डपमा लगेर वसुदेव र देवकीलाई राख्यो। वसुदेवको विवाह भयो देवकीसँग आज नि हजुर। मथुरामा कंसले गर्यो वसुदेव र देवकीको विवाह। नाच नाच खुसीले नाच, गाओ गाओ बाजा बजा। यस्तो बिहे टिभी कसैको अफ भएको छैन घर घरमा। मिडियाकर्मी साथीहरू झन् घुमाई घुमाई क्यामेरा खिचिराख्नु भएको छ सबैका। चारतिर क्यामेरा मुभ गरी गरी लाइभ टेलिकास्ट। ओहो, सबैजना बिहे यत्रो धुमधाम चलिरहेको छ आज त्यहाँ। खुसीको सीमा रहेन। कंसले यति खुवायो, खाँदा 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 सबै खुवायो, मन्त्रहरू सकियो। विवाहबारी वसुदेव र देवकीको विवाह धुमधामसँगले भयो सज्जनौ। वसुदेव र देवकीको विवाह सम्पन्न भयो। अब कंसले बहिनी र वसुदेव र देवकीलाई अब विवाह सकियो। अब वसुदेव र देवकीलाई खुसीले उसले भन्यो अब अन्माउनु पर्यो नि त बिहेमा, बहिनी ज्वाइँ अन्माउनु पर्यो नि। लाइभ टेलिकास्ट चलिरहेको थियो यता धर्मदर्शनबाट, ए धर्मदर्शन होइन माफ गर्नु, उतैका पत्रकारहरूबाट। अब यतापट्टिबाट लाइभ टेलिकास्ट चलिरहेको थियो क्यामेराम्यानहरूले। अब कंसले बहिनी र ज्वाइँलाई कसरी विदा गर्दो रहेछ भनेर भनेको सुन्दर रथ सजायो। पछाडि अनेक प्रकारका रथहरूमा सामग्रीहरूका दाइजो भन्छन्, दहेज दाइजो खुसीले दियो। आमामामामा हजारौँ रथहरूमा त त्यहाँ भएका सर सामग्री सबै देखेर त झन् कंसको भुरी भुरी प्रशंसा। होइन, कंसले कस्तो बिहे गरेको रे, आज बहिनीको काकाकी छोरीको बिहेमा यत्रो खर्च गराइदियो कंसले, बहुत राम्रो काम गर्यो। पहिले बिग्रेको छवि कंसले सुधार्यो। तर थाहा छ एउटा कुरो गडबड छ नि कंसको फेरि। बोले के? कंसले भन्यो अब विवाह गरेर बहिनी र ज्वाइँलाई विदा गर्न आँटेको थियो। वसुदेव देवकीलाई अगाडि राखेर लाइभ टेलिकास्ट चलिरहेको थियो। उसले भन्यो म विदा गर्दिनँ भन्यो। किन? सबैभन्दा सुन्दर रथ मेरो जुन रथ हो, यो रथमा मेरी बहिनी र ज्वाइँलाई राखेर, किनभने यत्रो विवाह यत्रो सरसामग्री छ, दुष्ट राजाहरूले बाटैमा लुस्न पनि सक्छ। तर कंसले भन्यो म त सबैलाई मार्न सक्छु, मेरो त नामले नै सबै थर्काए मान्छन्, त्यसैले बहिनी र ज्वाइँलाई म पुर्याउन जान्छु यही रथमा चढेर भनेर बहिनी र ज्वाइँलाई सम्मानपूर्वक रथमा लगेर राख्यो कंसले। रथमा लगेर बहिनी र ज्वाइँलाई रथमा लगेर सम्मानपूर्वक राख्यो। रथको लगाम रथको डोरी आफै पकडो। देवताहरूलाई पनि सुन्दर रथमा सजाएर जाँदै थिए। जाँदै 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 गरेका देवताहरू अलि बाटोमा पुगे पछाडि सज्जनहरू, देवताहरूले पनि पाटी चाहिँ खाएका थिए, भोज चाहिँ खाएका थिए, तर अन्तिममा हजुमल्ला खान बिर्सेछन्। एकचोटि जय श्री कृष्ण भन्दैनौ न सबै। त्यो यसो पान्जिराहरू राखेको हुन्छ नि, देखेनछन्। कंसले त्यो पनि राखेको थियो, पान्जिरा हजुमल्ला सबै थियो, त्यो पचाउने, भोजन खाए पछाडि पचाउने। तर के भएछ भन्दा देवताहरूले त्यही पान्जिरा चबाउन बिर्सेछन्। राजुजी के भयो? बिर्से। अब पान्जिरा चबाउन बिर्से रङ्गनाजी, अब खान बिर्से उनीहरू, हजुमल्लै बिर्से। अब के भयो त भनेर भन्दा कंसले यति खुसी भएर लिएर जाँदै थियो, देवताहरूले हजुमल्ला खाएका थिएनन्, कुरो मुखमा राख्न सक्दैनन्, उकेल्दिहाले। अस्यस्त्वाम अष्टमो गर्भो हन्तायां बहसे बुध। के भन्दै? पथि प्रग्रहिणं कंस कंसम आवास्याह शरीरवा अस्यस्त्वाम अष्टमो गर्भो हन्तायां बहसे बुधः।
देवताहरूले आकाशवाणीबाट बोल्दै, अरे ओ कंस। कंसले टक्क रथ रोक्यो। त्यस्तो हेरो देवताहरूले भने, सुन, आज जो बहिनी र ज्वाइँलाई यति खुसी भएर विवाह गरेर लिएर जाँदैछौ नि, अस्यस्त्वम अष्टमो गर्भो हन्ताम, देवकीको आठौं गर्भले तिमीलाई मार्नेछ भनेर देवताहरूले तुरन्त कुरो उकाल्दै पछाडि कंस पसिना पसिना भयो। अब कंस पसिना पसिना चलिरहेको थियो अनि कंस पसिना पसिना भयो। त्यस पछाडि लगायो रथको पावर ब्रेक, समायो देवकीको केस। अनि त्यस पछाडि तरबार तानेको थियो, तरबार तानेर मार्न आँटेको थियो। पत्रकारहरूलाई भन्यो, ए भाइ लाइभ बन्द गर। महाराज लाइभ त चलेको चलैछ, भोलि तपाईँले यसपालि चुनावमा हार्नुहुन्छ। बोलो कृष्ण कन्हैयालालको। देवकीलाई मार्न लागेको जब यो लाइभ टेलिकास्ट गइदियो, कंसले भन्यो अब चुनाव यसपालि पत्ता साफ हुनेछ, अब भोट माग्न नजाँदा हुन्छ, अब महाराज तपाईँको अब दुर्दशा सुरु हुँदैछ, यो जति थियो लाइभ टेलिकास्ट गइसक्यो, अब डिलिट गर्नु मिल्दैन। गएपछि गयो गयो भाइ, निशेष भाइ गयो गयो, अब केही गर्दा मिल्दैन भनेपछि कंसले तुरुन्त तरबार पकायो, लगायो ब्रेक, केस पकडेर देवकीलाई लछार पछार पारेर तल झार्न थाल्यो। देवकीलाई चुल्टो पकडेर घुमाउन थाल्यो। त्यस पछाडि घुम्दै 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 जब देवकीलाई मार्न आँटेको थियो, अब हेर्नु श्रीमानको कर्तव्य हेर्नु सज्जनहरू, श्रीमानको जिम्मेवारी हेर्नु। श्रीमान हुनु त वसुदेव जस्तो देवताको गुणलाई धारण गर्ने, 2-4 वर्षसम्म मात्रै होइन, वर्षौँ वर्षसम्म पनि वसुदेव बन्नुपर्छ, दैवीय गुणहरूलाई धारण गर्नुपर्दछ। त्यसैले त कृष्णलाई प्राप्त गर्न त्यति सजिलो छैन सज्जन। कति धेरै व्याख्या गर्न मन थियो, समय रहेन, अब त 15 मिनट छ। कहिले सकिन्छन् भगवानका चरित्रहरूले? मान्छेलाई जुरुक जुरुक बनाउँछ, मान्छेलाई भित्र शान्तिको, श्रद्धाको, भक्तिको स्थापना गर्दैछ मेरो कृष्णको कथाले। सज्जनौ, थाहा छ वसुदेवजीले गएर अगाडि तरबार प्रहार गर्न मार्न लागेको देवकीको अगाडि आफूले गएर यसरी थापिदिनु भयो, कंस देवकीलाई मार्नुभन्दा पहिले मलाई मार अनि देवकी मार भनेर आफ्नो पतिको एउटा भूमिका निर्वाह गर्नुभयो। सच्चा पति। तिमीले कन्यादान गरेर लाइभ टेलिकास्ट गरेर विवाहमा अग्नि फेरा लगाएर विधिपूर्वक मलाई दिएकी छौ, अब यिनी मेरी अर्धाङ्गिनी हुन्, तिम्री बहिनी होइनन्, मेरी पत्नी हुन्, त्यसैले देवकीलाई मार्नुभन्दा पहिले मलाई मार भनेर वसुदेवजी गइदिनु। पति हेर्नु त वसुदेव जस्तो। सज्जनहरू, भगवानका मातापिताको जिन्दगी हेर्नुहोस्। पति भनेको सामान्य खाना लाउन दिनैमा पति होइन, पत्नी भनेको पकाएर दिने, यो त हाम्रो कर्तव्य हो, यो त सज्जनौ हाम्रो जिम्मेवारी हो। जीवनमा कस्ता परिस्थितिका मोड आइपरेछन् थाहा हुँदैन हो। तब त गएर भन्नुभयो, पहिले देवकीलाई मार्नुभन्दा पहिले मलाई मार, मलाई सिद्ध्याउ अनि देवकीलाई मार। कंसले भन्यो, तपाईँलाई म मार्दिनँ वसुदेव, तिमी मेरा साथी हौ, ज्वाइँ पनि हो, अनि किन तिमी देवकीलाई चाहिँ मार्छौ भन्दा देवकीको आठौँ गर्भले मलाई मार्छ। बुद्धि छैन। वसुदेवजीले भन्नुभयो कंसलाई, कंस तिम्रो बुद्धि छैन, देवकीको आठौँ गर्भबाट पो तिमीलाई डर हो त, अहिले नै देवकीबाट डर छ त तिमीलाई, अहिले नै बहिनी मार्न आँटेको, लाइभ चलिरहेको छ, अझै काटेकै छैनन् भाइहरूले। एकचोटि जय श्री कृष्ण भनिदिनु न सब। अझै पत्रकारहरूले यो टेलिकास्ट अफ गरेकै छैनन्, अन नै चालु छ। कंस त हताश भयो, निराश भयो, महाराज गरौँ के गरौँ के, अब तपाईँ नै भनिदिनु, म त हताश परेँ, आठौँ गर्भ आठौँ गर्भ भनेर कंस पसिना पसिना भयो। मृत्युर्जन्मवतां वीर देहेन सहजायते। वसुदेवजी अद्य वा दशतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुवः। कंस तिमी त देवकीलाई अहिले यसरी मार्न आँट्दैछौ, मानौ आजै तिमी मर्छौ कि जस्तो गरेर। देवकीको आठौँ बच्चा कहिले हुन्छ सम्झ त एकचोटि। अहिले विवाह भएर हामी घर पुगेका छैनौँ, पहिलो बच्चा कहिले हुन्छ, दोस्रो बच्चा कहिले हुन्छ, तेस्रो बच्चा कहिले, चौथो गनेर लिएर आऊ न। आठौँ गर्भ अहिले त्यति सजिलै छ। आकाशवाणीले भनेको होइन, अस्यस्त्वाम अष्टमो गर्भो हन्ताम। हो हो हो, हेर धैर्य गर, आठौँ गर्भको लागि अहिले आवेशमा आउने, त्यो पनि आज तिमीले विवाह बहिनीलाई विवाह गरेको, मलाई ज्वाइँ बनाएको, गोडा धोको, यो रथमा सजाएको, समाजमा एउटा भए पनि राम्रो काम गर्छु भनेर आज तिमीले सबैलाई देखाएको पत्रकार मिडियाहरू राखेर फेरि आजै यस्तो बेइज्जती हुने काम गर्छौ। आठौँ गर्भ अहिले जन्मिहालेको छैन, आठौँ गर्भ अहिले जन्मेको छैन। मृत्युर जन्मवताम वीर। अर्को कुरो कंस, तिमीले देवकीलाई मार्यौ भने पनि तिमी त मर्छौ। अद्यवादशतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुवः। पाँचौँ हजार भक्तहरूलाई एकचोटि ताली बजाइदिउँ त। डिभाइस अन गर्नुभएको छ। मेरो कन्हैयाको कथामा वसुदेव र देवकीको प्रसङ्गमा हुनुहुन्छ। अब भगवानलाई अवतीर्ण गराइहाल्ने बेला हुन लागेको छ। रातहरू गइरहेका छन्। हामी जागृत भएर कृष्ण उत्सवको लागि भगवानलाई आरती, प्रभुको शङ्खध्वनि, घण्टध्वनिको लागि हामी उत्सवको लागि तयारी घर घरमा भइरहेका छौँ। अब सजन एउटा कुरो ध्यान दिनु। बोले के त भन्दा कंसले अलिकति होसमा आयो, आवेशमा आइहाल्नु हुँदैन। कुनै कुराको पनि हामी प्रत्युत्तर आवेश तुरुन्तै गरिहाल्नु राम्रो होइन। वसुदेवले यति भन्दै पछाडि त आठौँ गर्भ त कहिले हो कहिले जन्मिने रहेछ नि। अहिले म यसरी आवेशमा आउनु हुने थिएन, अहिले देवकीको चुल्ठो पक्र्नु हुँदैन, जे भए पनि मेरी काकाकी छोरी हुन्, मैले यत्रो श्रद्धा गरेर विवाह गरिदिएको थिएँ, मैले बहुत भुल गरेँ। वसुदेव म गरौँ के भन्दा सुन, आठैवटा सन्तान म तिमीलाई ल्याएर समर्पण गरिदिन्छु, देवकीसँग तिमीलाई डर होइन भन्दा होइन, देवकीका कोखबाट जन्मेका बच्चासँग। त्यसो भए आठवटा बच्चा नै ल्याएर म तिमीलाई दिन्छु, भान्जा तिमीले मार्नु बस। तर देवकीलाई मारेर तिम्रो समस्याको समाधान हुने होइन। देवकीको कालो, देवकीको कोखबाट जन्मेका बच्चा नै तिम्रा कालो भने ती बच्चालाई पो मार्ने हो त तिमीले, देवकीलाई होइन। कंसले कुरो बुझ्यो, वसुदेव तिमी, मैले त्यसै तिमीलाई ज्वाइँ बनाएको होइन, बुद्धिमान छौ तिमी, म आवेशमा आउँछु, म उद्दण्डी छु, तर तिमी बुद्धिमान छौ, मैले सानोतिनो व्यक्तिलाई ज्वाइँ बनाएको छैन, त्यसैले आज मैले भाग्यमानी साबित गरेँ। ल ठिक छ, आठवटा बच्चा तिमीले दिन्छौ, तर मेरो एउटा शर्त मान्नुपर्छ, अनि मात्रै शर्त स्वीकार छ। बोले के? आठवटा बच्चा नजन्मेलसम्म तिमी तिम्रो घर जान पाउँदैनौ, यही मथुराको जेलमा बस्नुपर्छ। कहाँ बस्नुपर्छ? मथुराको जेलमा बस्नुपर्छ। आठवटा बच्चा नभइन्जेलसम्म मेरो निगरानीमा जन्मिनुपर्छ। वसुदेवजीले स्वीकार गर्नुभयो। हेर्नुहोस् त सज्जनहरू, भगवानलाई पाउन त्यति सजिलो छैन हो। यसको बारेमा धेरै व्याख्या नगरौँ अब। र भगवान वसुदेवजीले कंसको वचनलाई स्वीकार गर्नुभयो र मथुराको कारागारमा कंसले लगेर राखिदियो, हालिदियो वसुदेव र देवकीलाई। पहिलो बच्चा भयो कीर्तिमन्थम प्रथमजम। सज्जन थाहा छ, अब कथा लामो बनाउन पाइएन, तर बहुत कुरो, मुख्य कुरो सुन्नुहोस्, आनन्द आउनेछ आज। पहिलो बच्चा जन्मियो। जन्मिने बित्तिकै वसुदेवजीले जो वचन दिनुभएको थियो त्यो वचनलाई हेर्नु, आयो गयो माया मोह, आएन गएन को हो को। नदेखिन्जेलसम्म माया लाग्दैन, देखेपछि माया लाग्छ, सुनेपछि माया लाग्छ। त्यो बच्चा देखेर वसुदेवलाई माया लाग्यो, तर वचन दिएको थियो, कंसको अगाडि लगेर पुर्याउनु भयो। कंस कंस भन्दै जानुभयो। पहिलो बच्चा देख्ने बित्तिकै अनि त्यहाँबाट मेरो जुन वचन दिएको थिएँ नि मैले, पहिलो बच्चा जन्मियो, यो मैले तिमीलाई दिएँ। देवकीका आठौँवटा गर्भहरू, बच्चाहरू, भान्जाहरू तिमीलाई दिने शर्त थियो, मैले ल्याएर दिएँ, अब तिमी जे गर्छौ गर भनेर भन्दा कंस यति देवो बुढो हो, सेतो केस पाले हो भनेर नारदजीले भनिदिनु भयो, को हुनु? मेरा ज्वाइँ हुन् भन्नु। ज्वाइँ भनेपछि तिम्रा ज्वाइँ भनेको वसुदेव भन्नु भने अँ वसुदेव। अनि के भएको थियो त भन्दा होइन, त्यो आकाशवाणी भएको थियो नि त मेरो त्यो बिहेमा, यता आउँदै गर्दा वसुदेव र देवकीको बिहेमा आठौँ गर्भले मार्छ भनेको थिएँ, त्यही बच्चा मलाई ल्याएर दिएको, मैले फर्काइदिएको, किनभने यो पहिलो बच्चासँग डर होइन, आठौँसँग हो, त्यसैले वसुदेव लैजाऊ भनेर मैले भनिदिएँ। ए नारदजीले भन्नुभयो, सुन्न त मैले पनि सुनेको, बिहेमा निम्तो चाहिँ थियो, तर अन्त मिटिङ भएको हुनाले मैले नभ्याएको हो। तर एउटा कुरो सुन न, तिमीले त्यो बच्चालाई किन फर्काएको भन्दा त्यो आठौँ बच्चासँग पो मेरो डर हो त, त्यो पहिलो बच्चासँग मलाई के डर, त्यसैले मैले दिएको भन्दा देवर्षि नारदजीले भन्नुभयो, नारायण नारायण, तिमी नेपालको गणित लाएर बसेका छौ, भारतको गणित लगाएर बसेका छौ, भरे देवताहरूले अस्ट्रेलियाको गणित प्रयोग गरे भने देवताको गणित तिमीले बुझ्न सक्छौ? कंसले कुरो बुझेन।
नारद के भन्नुभएको तपाईँले भन्दा, सुन, तिमी देवताहरूको गणित र मान्छेको गणित मिल्न सक्दैन। देवताहरूको आठौँ गर्भ भनेको त्यो जुनै पनि हुन सक्छ। जस्तो मानिलिउँ ल, यो पाँचवटा औँला यहाँ छ हैन, पहिलो कुनलाई, यसलाई पहिलो मान्ने भने पाँचौँ यो भयो, हो कि होइन भन्नु त? यसलाई पहिलो मान्ने हो भने पाँचौँ गएर ए ए 1 2 3 4 5, पाँचौँ यो भयो। तर यसलाई पहिलो मान्ने हो भने त पाँचौँ यो भयो, यसलाई पहिलो मान्ने हो भने त पाँचौँ फेरि यही भयो, यताबाट घुमेर आउनु पर्यो। यसलाई पाँचौँ मान्ने हो भने त यसलाई पाँचौँ मान्ने हो भने त यताबाट घुमेर आउनु पर्यो। त्यसैले देवताहरूको गणित र मान्छेको गणित मिल्दैन। किन? किनभने देवताहरूको भाषा हो आठौँमा, यो पाँचौँमा जसरी यहाँबाट गन्दा यो पाँचौँ हुन्छ, यहाँबाट गन्दा यो पाँचौँ हुन्छ, तिम्रो आठवटा गर्भमा कुनै पनि काल हुन सक्छ नि। देवताहरूको भाषा र मान्छेको भाषा मिल्छ भन्दैपछि त ओहो नारदजी धन्न धन्न, ए सेतो सेतो बुढा बोला, वासुदेवलाई बोला, वासुदेवलाई बोला भन्यो कंसले। नारदजीले भन्नुभयो किन बोलाउनु भन्दा म बच्चा मारिदिउँ त भन्दा नारदजीले भन्नुभयो नारायण नारायण, कसैका बच्चा मराउने काम मेरो होइन, मेरो त सत्य के हो त्यो बताउने काम। मैले तिमीलाई ल्याएर बच्चा मार भन्यो भने त त्यो बच्चा मारेको पाप त मैले पनि भोग्नुपर्छ, तर देवताहरूको गणना र मनुष्यको गणना मैले बताइदिएँ। म गएँ भनेर देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै हिँड्नुभयो। वसुदेवलाई फेरि सैनिकहरू पठायो, पहिलो बच्चालाई खोसेर ढुङ्गामा पछारेर मारिदियो कंसले। सज्जन, किनभने अब कंसको हृदय पापी नै हो, दुष्टात्मा हो, त्यसैले अब यसमा अझै पाप बढ्नै पर्छ, नभए मेरो गोविन्दको आगमन हुँदैन। बहुत सुन्दर कथा छ, बहुत सुन्दर। पहिलो बच्चा मार्यो, दोस्रो बच्चा पनि वध गर्यो, तेस्रो बच्चा सेम यही ढुङ्गामा पछार्दै मार्दै छवटासम्म बच्चाहरू कंसले बराबरी मार्यो, वध गर्यो। शेषाख्यम धाम मामकम। अब जब सातौं गर्भको पालि आयो नि, सातौं गर्भ त भगवानको स्वयं धाम हो, सातौं गर्भ त मेरो भगवानको स्वयं शेष हो। एकचोटि जय श्री कृष्ण भन्दैनु न सबै। आहा, सातौं गर्भ त स्वयं शेष हो। त्यसैले भगवानले भन्नुभयो यो सातौं गर्भलाई पनि कंसले मारिदिन्छ, अब यो सातौं गर्भलाई मैले सुरक्षित राख्नुपर्छ भनेर भगवान वैकुण्ठनाथ प्रभुले क्षीरसागरबाट योग मायालाई बोलाउनु भयो। योग माया तिमी आऊ, सुन, तिमी धरतीमा जाऊ, मेरी आमा, म आठौं गर्भ देवकीको गर्भमा आठौं गर्भ भनेर आउनेछु, सातौं गर्भ मेरो धाम शेष हुन्, सङ्कर्षण हुन्, तिमीले तिनलाई खिचेर त्यो गर्भलाई त्यहाँबाट के गरिदिनु, त्यो गर्भलाई सङ्कर्षण गरेर त्यो सातौं गर्भलाई योगमाया तिमीले खिचेर लगेर तिमीले वसुदेवकी एउटी पत्नी छिन् जसको नाम हो रोहिणी, कंसको डरले अहिले उनै पारी गोकुलमा छिन्, रोहिणीको गर्भमा लगेर तिमी स्थापित गरिदिनु। अनि त्यही नन्द भवनमा नन्द बाबा र यशोदा छन्, उनको घरमा तिमी देवी भनेर प्रकट हौ, छोरी भनेर प्रकट हुनु, कन्या भनेर प्रकट हुनु, खेल खतम म गर्नेछु। यति दुईटा काम चाहिँ योगमाया तिमीले गरिदिनुपर्छ। किन? किनभने अनि आठौँ गर्भ म आउनेछु, तर सातौँ गर्भ सुरक्षित रहनुपर्छ, किनकि उनी शेष हुन्, शेष बेगार म आउँदैन, आउन सक्दैन। त्यस कारणले गर्दा तिमीले के गर, एउटा गर्भलाई खिचेर त्यो रोहिणीको गर्भमा रहेको बालकलाई सङ्कर्षण गरेर त्यो बाल बच्चालाई लगेर तिमीले रोहिणीको गर्भमा लगेर राखिदिनुपर्छ, जो वसुदेवकै एउटी पत्नी हुन्, अहिले उहाँ छिन्, सातवटी पत्नी हुन्, त्यो एउटी उहाँ छिन्, वसुदेवकै पत्नी हुन् भनेर भन्दा उनले पनि सहस्त्र स्वीकार गरिन्। सज्जनौ, सहस्त्र स्वीकार गरिसके पछाडि योग माया भगवती आउनुभयो। कस्तो टेक्नोलोजी होला सम्झिनु त, भोलि कस्तो टेक्नोलोजी होला। अहिले हामी टेक्नोलोजी टेक्नोलोजी भन्छौँ, त्यस्तै टेक्नोलोजी देवताहरूको पालामा भगवानले योग मायालाई भन्नुभएको थियो, त्यो गर्भको बच्चालाई, देवकीको गर्भको बच्चालाई लगेर सिधै लगेर पारिपट्टि भएकी गोकुलमा भएकी रोहिणीको गर्भमा लगेर राखिदिनु भयो। टेक्नोलोजी, टेस्ट बेबी। जय श्री कृष्ण भनिदिनु न सबैजना। अहिले पनि बच्चा भएन भने टेस्ट बेबी आदि इत्यादि गर्छन्, तर यो टेस्ट बेबी भन्दा पनि खतरनाक भएको छ। यहाँ सुन्नु न कथा, कति बज्यो गुरु? ला, टेस्ट बेबीलाई यहीँ राख्नुपर्छ जस्तो छ अब। तैपनि अलिकति सुनाइदिइहाल्छु, बहुत आनन्द आउनेवाला छ। किन भन्नुहोस्, भगवानको पालाको त्यो टेक्नोलोजी कपी पेस्ट पनि भन्न मिलेन होला निशेष भाइ, मिलो? कपी पेस्ट पनि मिलेन, एउटा गरेर कट पेस्ट भन्नुपर्छ होला अङ्ग्रेजीमा, यसलाई के भन्छ?
कट एउटा, किनभने एउटी आमाको गर्भको बच्चालाई सिधै अर्कोमा लगेर स्थापना गरिदिनु भनेको त कट पेस्ट हो, कपी पेस्ट, दुईतिरै भएकोलाई कपी भन्छ। तर यहाँ हेर्नु त कस्तो थियो होला त्यो टेक्नोलोजी, टेस्ट टु बेबी सबै कहाँबाट आयो त? देवताहरूको पालामा के थिएन सज्जनहरू। त्यसैले यो त भगवानको लीला हो, यो सामान्य लीला सम्झेर नसम्झिनु, यो त मेरो कन्हैयाको लीला हो, उसले यहाँ के गराउँछ त्यही नै हुन्छ सज्जनहरू। त्यसैले हाम्रा कथाहरूलाई नबुझिकन, थोरै भगवानका चरित्रलाई नबुझिकन मजाक नबनाउनु, यो त भगवानको लीला हो। करते हो तुम कन्हैयाले के गर्न चाहँदैनन् आज। त्यसैले एउटा आमाको गर्भलाई सिधै खाली गराइदियो, देवकीको गर्भ, सातौँ गर्भ। उतापट्टि गएर के भयो भन्दा अब उतापट्टि गयो के त, अब त्यो बच्चा उतापट्टि लगेर रोहिणीको गर्भमा लगेर स्थापना गर्दै स्थापित गरिदिइसके। अब गर्भ खेर गयो, सातौँ गर्भ भन्ने हल्ला भयो। यही नै भयो। अब बच्चै नजन्मेपछि के भन्नु भन्नु त, बच्चा छ पेटमा, अन्तिममा जन्मेन, किनकि कटपेस्ट भयो त्यो बच्चा त, योगमायाले अन्तै लगिसके। रोहिणीको गर्भमा राखिदिन्, उनी स्वयं कन्या बनेर वसुदेव र देवकीको घरमा प्रकट भएकी छिन्। अब ला, अब पो कथा यहाँबाट भगवानको प्राकट्य उत्सवतर्फ अब जान्छ। त यहाँ भयो कि अब मेरो कन्हैयाले विचार गर्नुभयो, अब त म जानुपर्छ, अब त म ढिलो गर्नु हुँदैन। सातौँ गर्भ पनि उहाँ पुगिसके। बोलेको बोले रोहिणीको गर्भबाट जन्मे, जसको नाम हो बलराम। बोलो बलराम भगवानको। बलरामजीको जन्म भयो, आँखा खोलेका छैनन् यिनले। किन? कन्हैया नआइकन म आँखा खोल्दिनँ भने। दुनियाँमा सबैभन्दा पहिले त मेरो कृष्णलाई हेर्छु, कृष्ण जब यो धरतीमा अवतरण हुन्छन् तब मात्रै म आँखा खोल्छु, नभए त आँखा बन्द गरिरहन्छु भने बच्चाले आँखै खोलेन। कस्तो अद्भुत लीला छ मेरो भगवान। अब भयो के त यहाँ भन्दा स्वयं पूर्ण ब्रह्म परमात्माले कृष्ण भनेर आउनको लागि सबैले गरे। कंसलाई यता चारतिरबाट गाली, अधर्मी, दुष्ट, पापी आदि इत्यादि भनेर सबैले भनिरहेका थिए सज्जनहरू। अब भगवानले सातौँ गर्भलाई सुरक्षित राखिदिनु भयो। अब आठौँ गर्भ भनेर मेरो भगवान श्री कृष्ण आउने तयारी गर्दै हुनुहुन्छ। अहिले रातिको बज्यो 11 बजेर 50 मिनट गयो। जय श्री कृष्ण भनिदिनु सबै।
जय श्री कृष्ण।
भदौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, बुधबारको दिन, रोहिणी नक्षत्र, हर्षण योग, भवकरण, आनन्दादि योगमा आनन्द योग परेको छ। त्यतिखेर रातिको ठिक 11 बजेर 51 मिनट गयो। भगवान कृष्णले माथिबाट हेर्नुभयो, अगाडि त्यो 9-10 महिना आएर बस्नुभएको होइन, चट्ट जाने बास भइहाल्छ क्या। ऊ त कसको गर्भमा आएर यादै हुँदैन, किनकि ऊ पूर्ण ब्रह्म हो। ला, पूर्ण ब्रह्म परमात्माले भन्नुभयो, यसो हेर्नुभयो, जाने त राति नै हो, तर एक काम गर्नु पर्यो। किन? राति पनि कंसले यस्तो सुरक्षा कडा बनाएको छ नि मथुरामा, फेरि चारतिरबाट पालेहरू, चौकीदारहरू, रात दिउँसोका त्यो ड्युटी गर्नेहरूलाई रात दिन खटाएको छ। किनभने देवकीको आठौँ गर्भ जतिखेर पनि हुनसक्छ। ओज तेज बढ्दै बढ्दै झन् सुन्दरी भएकी छिन्। सातौँ गर्भभन्दा धेरै सुन्दरी आज देवकी देखिएकी छिन्। आज यो गर्भले सज्जनहरू देवकीको आठौँ गर्भ झन् चमचमाइरहेको छ। कंसले चारतिर हारगुहार गरिरहेको छ। भगवानले भन्नुभयो, ला हो, बर्बाद भयो भन्नु, अब अवतार लिन सकिँदैन। बोले किन? किनभने सबैजना जागेका जागै छन्, निदाएका कोही पनि छैन। अब एक काम गर्नु पर्यो। बोले के? म अवतीर्ण हुनुभन्दा, म प्रकट हुनुभन्दा अगाडि एउटा इन्जेक्सन दिनु पर्यो मथुरामा। कस्तो भन्दा सबैलाई बेहोस बनाइदिनु पर्यो। ढोके पाले निदाए जेलभित्र भन्नु नभएको। अब कस्तो इन्जेक्सन भन्दा बेहोसी। जसरी हामीलाई अपरेसन गर्ने बेलामा अब दुख्छ, बिरामीले सहन सक्दैन भनेर उसलाई जुन अङ्गको अपरेसन गर्ने हो त्यही अङ्गको छेउछाउ यति भाग उति भाग भनेर एउटा इन्जेक्सन दिन्छ, लट्याइन्छ। त्यस्तै गरेर भगवान कृष्णले पनि भन्नुभयो, अब यी सबै मथुरावासीहरूलाई लट्याउनु परेन। हाँ, त अब के गर्नु परेन? मैले अब यिनीहरूलाई के गर्नु परेन, यिनीहरूलाई मैले लट्याइदिनु पर्यो भनेर भगवानले माथिबाट बेहोसी इन्जेक्सन प्रहार गरिदिनु भयो मथुरामा। हतियार बोकेका बोकै, तरबार बोकेका बोकै, यत्तिकै उठेका उठै निदाएछन् कृष्णचन्द्र भगवानको। यस्तो इन्जेक्सन कोसँग छ र? मेरो पूर्ण ब्रह्म परमात्मासँग छ। उभिएको उभिए कोही निदाउँछ, निकै गाह्रो छ। बसेको ठाउँमा सिटमा निदाउनु भनेको सामान्य कुरो हो सज्जनहरू।
तर चौकीदारहरू ठाडोको ठाडै तरबार बोकेका त्यत्तिकै निदाइदिए, किनकि त्यो पूर्ण ब्रह्म आउने बेला हो। अझै पनि कृष्णलाई मनुष्य भन्नेहरूको बुद्धि, त्यसैले त भागवत सुन्नुपर्छ, मेरो कन्हैयाको जन्म कथा सुन्नुपर्छ, अनि त हामीमा दिव्यता आउँछ। त्यसै कृष्णलाई जथाभावी तिमी उल्टो सिधै बोल्दै हिँड्छौ, गोपिनीका साडी चोर्ने, वस्त्र चोर्ने, दही मखान गोर्ने भगवान हुन्छ भनेर भगवानको लीला त हेर पहिले, भगवानको चरित्रलाई त श्रवण गरेर हेरौँ सज्जनहरू, कति भक्ति बढ्नेछ, कति प्रेम, जीवन कति उत्साहवर्धन हुनेछ। अब अहिले बज्यो घडीको 11 बजेर रातिको 55 मिनट गयो। आमा व्यथा लाग्यो के भएको? बस्नु न मा, बस्नु। ए भाइ के सुन्नु परेको? लु न माता देवकी बस्नु। अब त्यो त हुनै पर्छ नि भक्तहरूमा। ल बस्नु। अब कृष्ण प्राप्तिको व्यथा हामी सबैलाई छ। आमा घुम्टो ओढ्नु पर्दैन, त्यत्तिकै हुन्छ, बस्नु। ल सल ओढ्नु पर्दैन, हुन्छ हुन्छ। अब बोलो कृष्णचन्द्र भगवानको। अब भयो के त मेरो भगवान भन्दा, अब अहिले रातिको 11 बजेर 56 मिनट भएको छ। भगवान पूर्ण ब्रह्म परमात्मा आउने तयारीको लागि तयारी हुनुहुन्छ। पहिले बेहोसीको इन्जेक्सन दिनु पर्यो, ढोके पालीहरू सबै निधाए। अब त कंसले के रतिभर थाहा पाउँदैन। वसुदेव र देवकी ध्यानस्थ छन्, वसुदेव र देवकी ध्यानस्थ मुद्रामा छन्। वसुदेव र देवकी ध्यानस्थ छन्। आज कंसले पहरेदारहरू खटाएको छ भनेर चुप लागेर ऊ भित्र विशेष गद्दीमा बसेको छ। अब यतापट्टि मेरो भगवान भयो के त भनेर भन्दा पूर्ण ब्रह्म परमात्माले अब अवतार लिएर जानुभन्दा पहिले यसो विचार गर्नुभयो, अब मथुरामा गएर अवतार लिने जाने गोकुलमा, गोकुलमा पनि यशोदा नन्द बाबा थिए, उनीहरूलाई पनि निदाइदिए, सबै निदाएका छन्। अब भगवानको प्रकट हुनुभन्दा अगाडिको साह्रै सुन्दर स्वरूपको वर्णन छ, यसलाई वर्णन गर्न पाइएन हैन, यसलाई वर्णन गर्न यहाँ पाइएन। अब समय हामी निकै नजिक पुगिसकेका छौँ। अब सज्जनहरू, भगवान पूर्ण ब्रह्म परमात्माले र सबैजना तयारी हुनु है। अब 2 मिनट बहुत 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 ध्यान दिनु, बसे बसे कर्ताहरू मात्रै, अरू जहाँ हुनुहुन्छ त्यतिकै बस्नुहोला। अब पूर्ण ब्रह्म परमात्माले सोच्नुभयो, अब म जानुपर्छ जेलभित्र, मथुराको कारागारमा अब काम बन्छ भन्ने बित्तिकै पूर्ण ब्रह्म परमात्मा भगवान कृष्णले यही सोच्नुभयो। पूर्ण ब्रह्म परमात्मा लिएर वसुदेव र देवकी शयन गरिराखेको बेलामा पूर्ण ब्रह्म परमात्मा आज देवकीको गर्भलाई निमित्त बनाएर आउनुभयो। देवताहरूले गर्भस्तुति पनि नगरेका होइनन्, गरे देवताहरूले, तर जेलभित्र कृष्णको प्रकट हुन थाल्यो। मूर्खलाई सरस्वती ज्ञान भयो भने के हुन्छ र? बहुत ध्यान दिनु न, भयो यतै मात्रै, राधे ए राधे बसौँ, यतै मात्रै यतै। मूर्खले आज कंसको कारागारमा भगवानको जन्म हुने यो भइरहेको हुनाले देवताहरूले कति निराश छन्। तर देवकीलाई भने अब चिन्ता नगर, अब कन्हैयाको आगमन हुने बेला भयो। कन्हैयाको आगमन नभइकन आज पृथ्वीको भार कंसको अन्त्य हुँदैन। देवकी अब तिमी रुनु पर्दैन। भो भो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भो भो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस
मर्दैन।
भो भो आमा देवकी रुनु पर्दैन, भो भो आमा देवकी रुनु पर्दैन, ए आठौँ गर्भ पैदा नभई कंस मर्दैन। आमा आठौँ गर्भ पैदा नभई,
कंस मर्दैन।
आमा आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
कंस मर्दैन।
अब आमा नरुनुहोस् भन्दैपछि देवकी रुन छोडिन्। ब्रह्मज्ञानले ओतप्रोत भइन्, शरीरमा ओज प्रभावहरू बढेको छ। त्यतिखेरैको समय हो, भदौको महिना, अष्टमी तिथि, के बार अरे बुधबारको रात, रोहिणी नक्षत्र, मध्यरात्रिको 11 बजेर 58 मिनट गइसक्यो। अब भगवानले भन्नुभयो अब मैले विलम्ब गर्नु हुँदैन। वसुदेव एकातिर ध्यानस्थ छन्, देवकी एकातिर छन्। मथुरामा आज सुन्दर प्रकाश आएको छ।
अन्धकार हराएर गएको छ। भगवान आउनुभन्दा अगाडि सबै नदीहरू, दिशाहरू, वायुहरू, मेघहरू सबैजनाले आज भगवानलाई मानव सेवा गरिरहेका छन्, नसुतिकन जागृत भइरहेका छन्। आज सबैजना तछाड र मछाड गरिरहेका छन्। हावा चलिरहेको छ, वायु चलिरहेको छ, मन्द मन्दम जलधरा, सानो सानो थोरै थोरै पानी पनि बर्सिरहेको छ। आज ठिक आज मथुराको कारागारको मथुराको समयअनुसार 11 बजेर 59 मिनट गयो। 11 बजेर 59 मिनट जाँदा भगवानले हेर्नुभयो, अब मैले विलम्ब गर्नु हुँदैन, मेरो अवतारको लागि भनेर देवताहरू आएका छन्, ऋतुहरू आएका छन्, अयनहरू आएका छन्, वर्षाहरू आएका छन्, बादलहरू आएका छन्, नदी नालाहरू आएका छन्, फुल वृक्ष लता गुल्महरू सबै आएका छन्। अब बज्यो 11 बजेर 59 मिनट गएर अहिले भएको छ जम्मा 30 सेकेन्ड। कन्हैयाले भन्नुभयो अब मैले ढिला गर्नु हुँदैन, अब विलम्ब गर्नु हुँदैन भनेर भगवान पूर्ण ब्रह्म परमात्मा अखिल ब्रह्माण्ड नायक भगवान कृष्णले सोच्दै हुनुहुन्थ्यो। यसो विचार गर्नुभयो, ढोके पाले सबै निदाएका थिए, बेहोसीको इन्जेक्सनले काम गरेको थियो। बेहोसी भएको इन्जेक्सनले काम गर्ने बित्तिकै एकाएक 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 हेर्दा हेर्दै भगवान देवकीको गर्भलाई निमित्त बनाएर पूर्ण ब्रह्म परमात्मा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबारको दिन रोहिणी नक्षत्र हर्षण योग भवकरण आनन्दादि योगमा आनन्द योग पारेर पूर्ण ब्रह्म परमात्मा भगवान कृष्ण प्रकट हुनुभयो। ताली हातमाथि 12 बज्यो, 4वटा 3वटा काँटा ताली बजाइदिनु। बालकृष्ण भगवानको, बालकृष्ण भगवानको शङ्ख बजाइदिनुहोस्। तपाईँहरू पनि घरमा घन्टी बजाइदिनुहोस्, नगडा बजाइदिनुहोस्, बाजा गाजा बजाउनुहोस्, चक्लेट मिठाई तुलसी पत्रहरू भगवानलाई भोग लगाउनुहोस्। कृष्ण कन्हैया लालको, बालकृष्ण भगवानको निशिते तम उद्भूते जायमाने जनार्दने देवज्ञम देवरूपिण्यम विष्णु सर्वगुहाशया। आउँदै हुनुहुन्छ हाम्रा कन्हैया, आउँदै हुनुहुन्छ कृष्ण कन्हैया, हाम्रा कन्हैया कृष्ण कन्हैया। सबैले भगवानलाई स्वागत गरे, शङ्खहरू बजे, नगडाहरू बजे, बाजा गाजाहरू गाएका छन्, भक्तहरूले जय जयकार गरेका छन्। बोलो कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको। आउँदै हुनुहुन्छ कन्हैया मथुराको कारागारमा श्री कृष्ण प्रकट हुनुभएको छ। ल बालकृष्ण भगवानको ल हजुरहरूले पनि शङ्ख घण्टा बजाउँदै यताको दर्शन गर्दै गर्नुहोला।
जय हो।
12 बजेको छ, भगवान गोपाल लड्डु गोपाल आइपुग्नु भएको छ। पहिले बालकृष्ण भगवानको बाल गोपाल भगवानको
जय हो, जय हो,
बालकृष्ण भगवानको कन्हैया लालको
जय हो, जय हो।
बाबु कृष्ण कन्हैया लालको बाबु सिटी बजाउनु पर्छ। ल आउँ भगवानलाई लड्डु मिठाई चक्लेट सबै भोग लगाइदिउँ, तुलसी पत्र छोडिदिउँ, सामग्री दिउँ। ल कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको चक्लेट मिठाईहरू दिउँ सबै भगवान त्यहाँ उत्सवमा बाँड्ने सामग्रीहरू त चक्लेट मिठाईहरू सबै भोग लगाइदिउँ। हरि ओम। सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वत स्मृत्वा तिष्ठदशाङ्गुलम्। बालकृष्ण भगवानको ल अब बालकृष्ण भगवानको, बालकृष्ण भगवानको शङ्ख घण्ट नगडाहरू र बालकृष्ण भगवानको। ल फेरि शङ्ख घण्ट वाद्य यन्त्रहरू सबैजनाले बजाइदिनु होला। बालकृष्ण भगवानको।
कंस आउँदैछु। बालकृष्ण भगवानको, कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको,
जय हो, जय हो,
कृष्ण कन्हैया लालको,
जय हो,
कृष्णचन्द्र भगवानको,
जय हो,
बालकृष्ण भगवानको।
जय हो।
आउनुहोस्, एकचोटि सबैले हात माथि गरौँ, एकचोटि हात माथि सबैजनाले। आज भगवान कृष्णको लागि हात हामीलाई उद्धार गर्नुहोस् हे पूर्ण ब्रह्म परमात्मा। अब हामी एउटा प्राकट्य उत्सवको एउटा भजन गाउँछौँ अनि त्यही भजन सँगसँगै चक्लेट मिठाई सबैलाई पुग्छ, थुप्रो व्यवस्था छ, सबैलाई खेलौना लड्डु मिठाई चक्लेटहरू टपीहरू सबैजनालाई पुग्छ। धैर्य गरेर हजुरहरू उत्सवमा सरिक बन्ने, भोग लगाइदिने हजुरहरू पनि आरती सँगसँगै अहिले गाउँदा पनि हुन्छ। हामी सँगसँगै हजुरहरू सबैजनालाई बहुत कृष्ण जन्मको सबैजनालाई हार्दिक हार्दिक गुरुजनहरूलाई बधाई, कलाकार टिमहरूलाई बधाई, प्राविधिक टिमहरूलाई बधाई, सबै सबै टेन्ट साउन्ड सिस्टम पण्डाल सबैलाई बधाई, समस्त भक्तजनहरूलाई बधाई हो, कृष्ण जन्म बधाई हो, कृष्ण जन्म की बधाई हो, कृष्ण जन्म की बधाई हो।
बधाई हो, बधाई हो, बधाई हो, बधाई हो।
यसो पूजा गर्ने चन्दन बत्ती दिउँ, कन्हैयाको पूजा गरौँ र अब त्यस पछाडि हामी लड्डु मिठाईहरू प्रसादहरू सेवामा लगाउनेछौँ। यसो चन्दन दिउँ। बालकृष्ण भगवानको, बालकृष्ण भगवानको। र त्यस पछाडि चक्लेट मिठाई चन्दन। र अनि आउनुहोस्, भगवानको अवतारको भजन हामी गाउँदैछौँ। ठिक अवतार भएको छ, यसमा भोग लगाउने, आरती पछाडि आरतीमै गाउने। अहिलेलाई हजुरहरूले के गर्ने, कन्हैयाको पूजा गर्ने, चन्दन बन्दन तुलसी पत्रहरूले अवतारको भजनको साथसाथमा। हौ कन्हैया लो,
आज हो कृष्ण अष्टमीको रात, सबै भक्त मिलिजुली नाचो गाउँ।
हरि बोल, जय हो।
आज अवतार भयो कृष्ण जन्म भयो, आज अवतार भयो कृष्ण जन्म भयो। कारागारका पहरेदार सबै निदा गयो, कारागारका पहरेदार सबै निदा गयो। आज हो कृष्ण अष्टमीको रात, आज हो कृष्ण अष्टमीको रात, सबै भक्त मिलिजुली नाचौँ गाउँ साथ, सबै भक्त मिलिजुली नाचौँ गाउँ साथ।
हामी बाँड्छौँ है, बाँड्छौँ बाँड्छौँ।
कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो।
महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो पूर्ण परमात्मा। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो पूर्ण परमात्मा, जेलभित्र जन्मनुभयो पूर्ण परमात्मा। आज दर्शन भयो, आज अवतार भयो, आज कृष्ण जन्म, आज अवतार भयो। कारागारका पहरेदार सबै निद गयो, कारागारका पहरेदार सबै निद गयो। आज हो कृष्ण अष्टमीको रात, आज हो कृष्ण अष्टमीको रात, सबै भक्त मिलिजुली नाचो गाउँछ, सबै भक्त मिलिजुली नाचो गाउँछ। ओ कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो। नन्द बाबा आज हेर कति मुखै छन्, कृष्णजीको दर्शनले सबै लट्ठ छन्। ओ नन्द बाबा आज हेर कति मुखै छन्, कृष्णजीको दर्शनले सबै लट्ठ छन्, कृष्णजीको दर्शनले सबै लट्ठ छन्। आज अवतार भयो, कृष्ण जन्म भयो, आज अवतार भयो, कृष्ण जन्म भयो। कारागारका पहरेदार सबै निद गयो, कारागारका पहरेदार सबै निद गयो। आज हो कृष्ण अष्टमीको रात, आज हो कृष्ण अष्टमीको रात, सबै भक्त मिलिजुली नाचो गाउँछ, सबै भक्त मिलिजुली नाचो गाउँछ। ओ कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो, ओ कृष्ण जन्म भो।